राजा महेन्द्रसँग पाइलट लाइसेन्स थियो र भनिन्छ उनले आफ्नै विमान उडाउने पनि गर्थे। धेरै मानिसहरू सोच्दछन्, राजा महेन्द्र केवल राजनीतिक र सेनामा मात्र रुचि राख्थे। तर यदि तपाईँले सत्य सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुनेछ। राजा महेन्द्र आधुनिकताका गहिरा समर्थक थिए। उनी विदेशमा गएर विमान उडाउने परीक्षण समेत लिएका थिए भन्ने कुरा इतिहासमा उल्लेख पाइन्छ। र सबैभन्दा रोचक कुरा के छ भने उनीसँग निजी पाइलट लाइसेन्स पनि थियो भन्ने दावी गरिन्छ। भनिन्छ नेपालको दुर्गम क्षेत्रमा यात्रा गर्दा उनी कहिलेकाहीँ मुख्य पाइलटको ककपिटमै बसेर विमान सञ्चालनमा प्रत्यक्ष चासो लिन्थे। उनकै नेतृत्वमा नेपालमा रोयल नेपाल एयरफोर्सको आधार तयार भएको मानिन्छ। उनी केवल सिंहासनमा बस्ने राजा मात्र थिएनन्, उनी आकाशमा उड्ने साहसी फ्लाइङ किङ पनि थिए। राजा महेन्द्रको यो पाइलट अवतारको बारेमा तपाईँलाई थाहा थियो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस्, किनकि राजा जसले देश मात्र होइन आकाश जित्न चाहन्थे।